मुलुकमा वर्षेनी 30 अर्ब रुपैयाँ बराबरका फर्निचर तथा फर्निसिङका उत्पादनको कारोबार हुने गरेको एक तथ्याङ्कले देखाएको छ। स्वदेशमा निर्मित फर्निचर तथा फर्निसिङका उत्पादनमा वृद्धि भएसँगै कारोबारमा पनि उत्साहजनक वृद्धि भएको हो। कुल मागको करिब 60% स्वदेशमै उत्पादन खपत हुने गरेको नेपाल फर्निचर तथा फर्निसिङ संघले जनाएको छ।
फर्निचरमा चाहिँ हामी 60% निर्यातमा भर पर्छौँ भने, सरी, आयातमा 60% हामी भर पर्छौँ भने 40% हामी हाम्रो नेपाली प्रोडक्सनले धान्न सफल छौँ। र कारोबारको पनि जुन मैले हजुरलाई 30 अर्ब रुपियाँ एउटा टेन्टेटिभ डाटा होइन, यो हाम्रो एउटा टेन्टेटिभ डाटा हो, यसमा तलमाथि हुन सक्छ।
भान्सामा प्रयोग हुने विभिन्न फर्निचर, बेडरुम, बाथरुमका साथै outdoor furniture, interior designer, carpet लगायतका सामग्रीको खरिद बिक्री हुने गरेको जनाइएको छ। संघले स्वदेशमा उपलब्ध फर्निचर तथा फर्निसिङका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले आगामी भदौ 14 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा फर्निचर तथा फर्निसिङ एक्सपोको आयोजना गर्न लागेको हो।
नेपालमा उपलब्ध फर्निचर तथा फर्निसिङका उत्पादनमा प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्ने यस मेलामा लक्षित व्यवसायी तथा प्रयोगकर्तासँगै विद्यार्थी वर्गलाई समेत जानकारी गराउने उद्देश्यले संस्थागत विद्यार्थी प्रवेशमा निशुल्क व्यवस्था गरिनेछ। यसमा 100 भन्दा बढी उद्यमी व्यवसायीहरूको साथै 50,000 भन्दा बढीले मेला अवलोकन गर्ने अपेक्षा लिएको छ।
एक्सपोमा स्वदेशी तथा विदेशी गरी 100 फर्निचर र फर्निसिङका सामग्रीको स्टल रहनेछन्। यस पटक हुने एक्सपोको छैटौं संस्करणमा कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, होम डेकोर, अफिस फर्निचर, वास्तुसँग सम्बन्धित उत्पादन प्रदर्शनीको आकर्षण बन्ने आयोजकले जनाएको छ।